नबनाउ न हौ, आज बुढाबुढी मात्रै छौँ भनेको, खै बुढालाई आज के को जाँगर चलेको नि मोमो खाउँ न भन्नु थाल्यो। दुई मक्टु यो बुढालाई, यो मलाई, एक एक मक्टु एक एक। आइफोनमा त अनि त्यसै पनि राम्रो देख्दो रहेछ, अन्त नराम्रो मान्छेलाई पनि।
अनि त्यतिकै नराम्रो मान्छेलाई पनि राम्रो बनाउँछ, कालो मान्छेलाई पनि गोरो बनाउँछ।
गोरो।
ऋण पान खोजेर पनि आइफोन किन्नुपर्छ क्या हो।
नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। फेरि आज म यी मोमो चिकनको बनाउनु गइरहेको छु। हेर्नुहोस्, बफार गर्नु पर्यो भनेर चाहिँ यहाँनिर फेरि डल्लै यहाँनिर बफाउँदैछु। र आज हामी मोमो खान लागिरहेको छौँ फेरि दुई बुढाबुढी छैन, नाति र बुहारी नेपाल गएको छ है साथीहरू। अन्त यहाँनिर एकदम फुर्तालो भएर चाहिँ यहाँनिर अघि 3-4 बज्न आँटिसक्यो, मैले थालिसकेको छु, अहिले बनाउँछु। आज चाहिँ यस्तो काँचो लाउँदा चाहिँ अलिक गनाउँछ जस्तो लाग्छ, अन्त बफार हुँदैछु यहाँनिर। अहिले बफाएर चाहिँ टक्क किमा गर्छु मजाले, अलिअलि बफाएर, मासु पनि उछिटिँदैन। र यो प्रकारले चाहिँ म बनाउँदैछु। हुनु त अब आफ्नो आफ्नो तरिका हुन्छ बनाउने, प्रायः सबैले काँचै बनाउँछ, बनाइन्छ हामी पनि। मैले त दुईचोटि भइसक्यो यस्तो बफार गरेको, अलिक गनाउँदैन रहेछ चिकन। नबनाउ न हौ, आज बुढाबुढी मात्रै छौँ भनेको, खै बुढालाई आज के को जाँगर चलेको नि मोमो खाउँ न भन्नु थाल्यो। फेरि दोकानको प्याजहरू हुन्छ नि त, कति त्यो अलिक अलिअलि बाहिर बाहिर उयो भएकोहरू हुन्छ, त्यो प्याज माया लाग्दो फ्याँक्नु पनि। झालमुरीमा कति बुहारीले चलाउँछ, अघि छुट्याइदिइरहेछ थालमा। अनि एक बटुको जति दुईजनालाई पुगिहाल्छ, बनाऊ है बुढिया आज भन्नु थाल्यो। त्यही भएर चाहिँ अब ऊ त हतपत मोमोहरू यस्तोहरू खानु खोज्दैन थियो, आज चाहिँ निकै खानु मन लागेको रहेछ। अनि मोमो बनाऊ भन्थ्यो, सधैँ हामीले बनाउँछ कति मोमो बनाएको भन्थ्यो हामीलाई हो। आज चाहिँ उसलाई खानु मन लागेको रहेछ बुढालाई। हेर्नुहोस् है साथीहरू, यसरी बनाउनुपर्छ सफा गरेर, अघि धोएर मजाले बफाएर। म चाहिँ मासु ल्याउँदा चाहिँ कहिले पनि हामी काटेर म चाहिँ पिस गरेको लाउँदिनँ। बुढालाई पनि घरमा सबैजनालाई घरमै लिएर धुइधाइ गरेर भुत्लाहरू डढाएर मात्रै यो चिकनको चाहिँ खानु मन लाग्छ। सकभर त छालाहरू पनि मन पर्दैन, तर के गर्नु, छाला चाहिँ आफैले लिएर यहाँ सफा गरेर मजाले बनाउँदा त हुन्छ। त्यही पनि छाला खानु, छालामा पहेँलो पहेँलो हुन्छ नि, तपाईँहरूले याद गरेको छ कि छैन, पुरा मैला हुन्छ। त्यही भएर मलाई छाला चाहिँ त्यति मन पर्दैन। तर आज चाहिँ मैले आफै सफा गरेर मजाले गरिरहेको छु, बफाएर गरिरहेको छु, डल्लै बफाएकै। अस्ति चाहिँ मैले पुरा किमा बनाएर बफाएको थिएँ, आज चाहिँ डल्लै उसिनेर यस्तो गरेको छु। अलिकति काँचोमा चाहिँ राम्रो लाग्दैन। आज चाहिँ मजाले धोएर बफाएर सब काटकुट गरेर मैले यहाँ किमा बनाउँदैछु। ला खाइस् मोमो, यस्तै हुन्छ मोमो खान्छस् धेरै, यस्तो पसिना बग्छ मोमो खायो भने चाहिँ। हेर्नु है। यी हेर्नु है, मैले यी किमाहरू सब रेडी गरेँ। किमाहरू रेडी गरेर अब यी आफै बेल्ने आफै बनाउने। यहाँ छ डल्लो, यहाँ बरन्डामा चाहिँ बनाउनु आँटेको। यहाँनिर यहाँ छ मेरो मक्टु चाहिँ, र बनाउनु सुरु गरेको। अलिक छिट्टै नै बनाउने, 6:30 भइसकेछ। अहिले फेरि बुढा दोकानमा बस्दा बस्दा थाकेको हुन्छ हो, आराम पनि गर्नु पाउँदैन। त्यही भएर ऊ चाहिँ रात पर्ने 7 बजीतिरै बन्द गरेर सुत्नु खोजिहाल्छ। त्यही भएर आज छिटो बनाउनु थालेको है साथीहरू। अहिले बसेर खाएको तपाईँहरूलाई देखाउँला। हेर्नुहोस् है साथीहरू, यतिको चाहिँ बनाउँछु है म, काम चलाउ चाहिँ हुन्छ। यतिको चाहिँ भइरहेछ है मेरो मोमो। खानु चाहिँ हुन्छ चली यतिको। के हेर्नुहोस् है, आफै बनाउने डल्ला, बेल्ने आफै, बनाइसक्नु आँट्यो अब एक मक्टु चाहिँ। हेर्नु है, मैले चाहिँ बनाइसकेँ एक मक्टु चाहिँ। अब यो बसाल्दै गर्छु, अन्त फेरि अर्को मक्टु बनाउँछु। दुःख सुख त चल्ने रहेछु, दुःख सुख यसो मोमो बेचेर पनि आय आर्जन चाहिँ गर्नु सकिने रहेछ है साथीहरू। रुख टमाटर अन्त एउटा टमाटर पोल्दैछु यहाँनिर है। अस्ति यो सिक्किमबाट मेरो साथीले या त मेरो दिदीले भनौँ ल्याइदिनु भएको थियो हो। त्यही टक्कै आज त दुई मक्टु यो बुढालाई यो मलाई एक एक मक्टु, एक एक यति त खाइसकिँदैन होला हौ, 10वटादेखि म त सक्दिनँ बेसी। बुढाले अब कति खान्छ भरे खाएको म देखाउँछु तपाईँहरूलाई। दामी भएछ हेर्नु है, ठुल्ठुलो। बजारमा त्यत्रो यत्रो हुन्छ हो, घरमा बनाएको चाहिँ अब यस्तो हुन्छ ठुल्ठुलो। यो चाहिँ मुखमा खाँदा चाहिँ एकदमै स्वादिष्टी स्वादिलो हुन्छ। त्यो आधी घन्टा पनि लागेन रहेछ हौ यहाँनिर। मैले 6:30 बजीदेखि थालेको, 7:05 भएछ, झन्डै त्यस्तै आधी घन्टा जतिमा बनाइसकेको छु।
ठिकै काटेको छ,
ल है, हामी चाहिँ खान थालेको है हेर्नु है। ए रुख टमाटरको यो अचार, अन्त सिम्पल केही छैन हाम्रो, खालि मोमो। म चाहिँ कोक खाँदैछु, बुढा चाहिँ रम खाँदैछ। किन अँध्यारो अँध्यारो भयो। ल है साथीहरू, हामी चाहिँ खानु थाल्यौँ। आज बुढाबुढी मात्रै छौँ हामीहरू। अनि कहिलेकाहीँ आज अघि तपाईँहरूलाई भने आज चाहिँ बुढाको पुरा जाँगर चल्यो खै, सधैँ त खानु मन गर्दैन थियो, आज खानु मन लागेको छ। मजाले खानु है, कतिवटा खानुहुन्छ गन्दै खानु। ल खाएँ है म चाहिँ साथीहरू, कतिको मिठो हुने हो। तातो भएन, कस्तो रहेछ हो? त्यति खासै त भएन होला,
ठिकै छ।
ठिकै छ। ल है, आज चाहिँ बुढाको बोल्ने अलिक शक्ति पुगेछ, ठिकै छ। नभए त कहिले पनि त अब यस्तो यसो मात्रै हल्लाउँछ हो। ठिकै छ अरे, म पनि टेस्ट गरेँ,
अझै यो अलिक खाँदै जाउँ न अझै।
मिठो भएको छ है। तर पनि सुँगुरको जस्तो मिठो त हुँदैन। र पनि त्यत्रो सिप लाउँदा पनि खै सुँगुरकै हो मिठो त मोमो त। अँध्यारो न अँध्यारो आयो। टिम्बुरको अचार, ए टिम्बुर चिम्बिन, टिम्बुर होइन चिम्बिन दामी भएछ। बदामको चाहिँ नबनाएको है हामीले, बदामकोले ग्यास हुन्छ भनेर चाहिँ नखाएको। टिम्बुरको बनाएको दामी भयो नि है, सेन्ट राम्रो आयो है। सबैजनाले छोरीले पनि मोमोले मजाले खानु मस्तले खानु भन्दैछ।
त्यस्तै त्यस्तै लाग्यो।
बुहारीलाई चाहिँ अघि भनेको आज मोमो बनाउँदैछौँ भनेर। अब नानीहरू भेला भएपछि फेरि खानुपर्छ। सबै मोमोको खाने मात्रै छ, मन पराउने त कोही नै त हुँदैन। मासु सरी भएछ है तर
मिठो होइन, बहुत मिठो भएछ।
बहुत मिठो भएछ आज चाहिँ। बहुत मिठो भएर उसलाई खानु मन लागेको थियो होला, अन्त बहुत मिठो भयो भन्छ। मासु सरी भएछ नि है। खानुपर्छ है साथीहरू, मजाले दुःख पनि गर्नुपर्छ। कुद्दा कुद्दी कुद्दा कुद्दी बिहान उठेदेखिको बेलुका टक्क खानुपर्छ। बेलुका चाहिँ अब बनाएर मन परेको कुरा खानुपर्छ है साथीहरू। आज त मोमो बनाउँदा कोही मेरो त केही प्लानै थिएन हौ, उसैले मोमो खाने भनेर गरेँ, एकैछिनमा भइ पनि हाल्यो। हाम्रो चाहिँ नेचुरल क्यामेरा छ है साथीभाइ हो। हामी एडिट पनि गर्दैन, सफा पनि गर्दैन, हामी जस्तो छौँ त्यस्तै नै लगाउँछौँ भिडियोमा चाहिँ। अब मोबाइल पनि त्यति राम्रो छैन हाम्रो हो, खानु यो
खाऊ।
त्यस्तै हो। आइफोनमा त अनि त्यसै पनि राम्रो देख्दो रहेछ, अन्त नराम्रो मान्छेलाई पनि।
सबै क्रिम पाउडर लालिपपहरू सबै आइफोनले बोकेर हिँडेको हुन्छ क्या।
आइफोनमा हुँदो रहेछ क्या।
अनि क्यामेरा हुँदा
खानु यो खान्न,
अनि त्यतिकै नराम्रो मान्छेलाई पनि राम्रो बनाउँछ, कालो मान्छेलाई पनि गोरो बनाउँछ।
गोरो लिपस्टिक त्यहीँ हुँदो रहेछ। हाम्रो चाहिँ त्यस्तो छैन, जस्तो छौँ हामी त्यस्तै, जस्तो क्यामेरामा गरेको छौँ त्यस्तै नै हो हामी चाहिँ होइन।
त्यो
र पनि तपाईँहरूले हेरिदिनु छ भिडियो।
अब त्यसो भने ऋणपान खोजेर पनि आइफोन किन्नुपर्छ क्या हो।
ल है बुढालाई पनि यहाँ ऋण पान खोजेर भए पनि आइफोन किनिदिनु पर्छ क्या भन्छ, किनिदिन्छ कि क्या हो त बुवाले र बुढीलाई। सपोर्ट त सपोर्टै गर्दैछ नि बुढाले, के गर्नु।
कति 50,000 त पर्छ होला नि एउटा आइफोन।
1.5 लाखसम्मको हुन्छ, 1.5 लाख 2 लाख,
अनि 50-60 हजारदेखि त सुरु छ नि त।
के 50-30 हजार पनि पाउँछ।
अनि 50,000 त
ल है, आज त बुढाले निकै खुसीको कुरा पो गरे त हौ, आइफोन किनिदिउँ क्या हो भन्दैछ त। खुसी पो लाग्यो है।